घरदेखि बजार जानुभन्दा पहिला चाहिँ चाहिने सामान मात्र लिएर आउँछु भनेर निस्किने मान्छे म। पैसा देखिसके पछाडि अनि बजार पुगिसके पछाडि मेरो दिमागले त काम गर्दैन साथीहरू, त्यही माथि मेरो छोरीको दिमागले पनि काम गर्दैन। घरबाट बजार जानुभन्दा पहिला चाहिँ आधी एक घण्टामा फर्किन्छु भनेर गएका हामीहरू पुरा दिन नै बजारमा गयो। त्यत्रो दिनभरि चाहिँ मैले बजारमा के के गरेँ होला त, आउनु साथीहरू म सँगसँगै बजार जाम है। त्योभन्दा पहिला स्वागत छ साथीहरू आजको मेरो फेरि पनि बासी मिनी भ्लगमा। यो सबै भिडियो क्लिपहरू चाहिँ हिजोको नै हो, हिजो नै एडिट गरेर हाल्छु सोचेकी थिएँ, तर बजार गएँ अनि फर्किने बेलामा चाहिँ 6:30 भइसकेको थियो, त्यही भएर चाहिँ टाइम नपाएर हाल्न पाएन। सो आज हाल्दैछु। अनि भिडियोको सुरुवात चाहिँ साथीहरू यो यस्तो थोत्रो साइकलबाट गर्दैछु। खासमा यो साइकल त नयाँ हो, तर 3-4 महिना अगाडिदेखि चाहिँ यसलाई हामीहरूले नचलाएर यत्तिकै गाडीमा राखेका थियौँ। अनि धेरै लामो समयसम्म नचलाएर होला सायद पुरै खिया लागेको थियो। अनि त्यही माथि भैँसीको चाहिँ यति धेरै गोबरहरू पनि लगाइरहेको थियो, त्यही भएर चाहिँ यसलाई सफा गर्ने भनेर हामीहरूले नहरमा हाल्यौँ। अनि नहरबाट निकालिसके पछाडि चाहिँ कपडा धुने बुरुसले मजाले बुरुस हानेर यसलाई यतिको सफा बनायौँ। अनि त्यस पछाडि म र मेरो छोरी चाहिँ यो साइकल बनाउन भनेर बजारतिर गयौँ। बजार पुगिसके पछाडि सबभन्दा पहिला त हामीहरू साइकल बनाउने ठाउँमा गयौँ, मेन काम चाहिँ त्यही नै थियो। अनि साइकल बनाउने ठाउँमा 5-10 मिनट वेट गरिसके पछाडि चाहिँ दाइलाई कति टाइम लाग्छ भनेको त आधी एक घण्टा लाग्छ भन्नुभयो। अनि त्यो बेलासम्म त मैले त्यहाँ वेट गर्न सक्दिनँ साथीहरू, किनकि यति चकचक गरिराखेकी थिए नि मेरो छोरी, घनी के सामान चलाइराखेकी थिए घनी के, त्यही भएर चाहिँ उसलाई बजारमा डुलाउँछु भनेर यत्तिकै हिँडाइराखेकी थिएँ। आइसक्रिम खान्छु भनेर जिद्दी गर्न थाली। अनि उसको बहानाले उसँगै बसेर मैले पनि खाइदिएँ। अनि मेरो फेसमा देखेर हजुरहरूले थाहा पाउन सक्नुहुन्छ कति धेरै गर्मी थियो भनेर। अनि मैले र छोरीले आइसक्रिम खाइसके पछाडि चाहिँ हामीहरू बुधबारे बजारमा गयौँ। अनि त्यहाँ गइसके पछाडि तरकारी हेरेको त साथीहरू जुन जुन तरकारीहरू हाम्रो बारीमा फलिरहेको हुन्छ त्यही मात्रै थियो, त्यही भएर चाहिँ अरू तरकारी केही पनि लगेन। घरमा प्याज सिद्धिरहेको थियो, त्यही भएर प्याज मात्रै लिएँ। अनि मैले प्याज लग्ने ठाउँमा चाहिँ चिनेकै बहिनी थियो के, त्यही भएर उसलाई नै क्यामराम्यान बनाइदिएँ। अनि आफूले प्याज लिइसके पछाडि म चाहिँ त्यहाँबाट निस्किएँ। अनि फेरि पनि साइकल बनाउने ठाउँमा गएँ। अनि साइकल चाहिँ ठ्याक्क रेडी हुन लागेको रहेछ। एकछिन वेट गरिसके पछाडि चाहिँ साइकल लिएर म चाहिँ गएँ कस्मेटिक पसलमा। त्यहाँ चाहिँ मैले आफूलाई चाहिने सामान हेर्दासम्म चाहिँ मेरो छोरीले यहाँ दिदीको सामान चाहिँ यसरी लथालिङ्ग बनाइदिए। अनि त्यहाँदेखि आफूलाई चाहिने सामान लिएर चाहिँ म किराना पसलमा गएँ। अनि किराना पसलमा चाहिँ उहाँहरू जतिजना पनि आउनु भएको थियो अर्को गाउँको हुनुहुन्थ्यो, तर उहाँहरू सबैजनाले चाहिँ मेरो भिडियो हेर्नु हुँदो रहेछ। मैले सामान किन्दासम्म चाहिँ उहाँहरू खुसुर फुसुर गरिराख्नु भएको थियो। अनि पछि म पसलदेखि जाने बेला चाहिँ हामीहरू पनि भिडियो हेर्छौँ भन्नुभयो। अनि मैले चाहिँ उहाँहरूलाई पनि भिडियोमा देखाएँ। अनि त्यहाँबाट पनि आफूलाई चाहिने सामान लिइसके पछाडि म गएँ मेडिकलमा। मेडिकल भन्छन् कि के भन्छन्, फार्मेसीमा मम्मीको लागि औषधि ल्याउन। मम्मीको चाहिँ अलिअलि टाउको दुख्ने अनि ज्वरो आउला आउला जस्तो भएको थियो, त्यही भएर चाहिँ निम्स लग्नलाई। अनि त्यहाँबाट घर फर्किने बेलामा चाहिँ फेरि मेरो छोरीले ब्यालुन चाहियो भनेर जिद्दी गर्न थाली। त्यसपछि उसको लागि ब्यालुन किनिदिएँ। अनि अब त भयो होला घर जाम भनेको त अह अझै कहाँ कुल्फी खान्छु भन्न थाली क्या। अनि उसको लागि लास्टमा चाहिँ घर फर्किने बेलामा कुल्फी किनेर अनि उसलाई खुवाउँदै खुवाउँदै घरतिर फर्के। अनि साथीहरू हामीहरू चाहिँ बजार जाने बेलामा 2 बजे गएका थियौँ, घर फर्किँदासम्म चाहिँ 6:30 भइसकेको थियो। खल्टीमा 100 रुपियाँ मात्र छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि 1000 रुपियाँको सामान हेर्न भ्याउँछौँ। अब हामी आमा छोरीको ताल यस्तै यस्तै हो भने पछाडि चाहिँ छोरीको बाबालाई भिखारी हुन अलि टाइम लाग्ला जस्तो छैन। अनि साथीहरू आजको लागि चाहिँ यति नै।